ग्रन्थको प्रारम्भमा यसरी त्यो पूर्ण स्वरूप परमात्माको वन्दना स्तुति गरेर यो ग्रन्थ प्रारम्भ गर्नुहुन्छ। अब हामीले यहाँ मङ्गलाचरण भनेको के अरे? भगवानलाई सम्झिनु जति बेला पनि। अझ पहिला बानी पार्दा प्रातःकालमा बिहानै यहाँ ग्रन्थको प्रारम्भमा। अब मङ्गल आचरण हुन्छ, एउटा राम्रो आचरण गर्ने, यी कानले गतिला कुरा सुन्ने, आँखाले गतिलो देव भगवानको मूर्तिको दर्शन गर्ने, यी हातले सबैमा भगवान देखेर सेवा गर्ने। करौ हरेर मन्दिर मार्जनादिषु श्रुति चकाराच्युत सत् कथोदये। यी हात परमात्माका लागि सबैमा भगवान देखेर सेवा गर्ने। यसरी हामीले हाम्रा इन्द्रियहरू परमात्मातर्फ समर्पित गर्न सक्यौँ भने हाम्रो आचरण के हुन्छ? मङ्गल हुन्छ। नराम्रो हुन त कसैलाई पनि चाहिएको छैन, सबै राम्रो हुन परेको छ। सबैलाई चाहिएको छ त्यो मङ्गल, त्यो शान्ति, त्यो आनन्द, जुन आनन्द कहिल्यै पनि नाश हुँदैन, त्यो आनन्द हामी सबैलाई चाहिएको छ। त्यही परमात्मालाई स्मरण गरौँ, वन्दना गरौँ। यसरी मङ्गलाचरण गर्दै अब यहाँ वेद व्यासजीले यो शिव पुराण, शिव महापुराण प्रारम्भ गर्दै भन्नुहुन्छ, धर्मक्षेत्रे महाक्षेत्रे गंगा कालिन्दी संगमे प्रयागे परमे पुण्ये ब्रह्मलोकैस्य व्रतमनिः। गंगा, यमुना र सरस्वतीको संगम स्थल, अत्यन्त पवित्र धार्मिक क्षेत्र, परम पवित्र स्थल प्रयाग क्षेत्र। अब एउटा प्रयाग त हाम्रो इलाहाबादतिर जाँदा हामीले गंगा, यमुना, सरस्वती को संगम स्थललाई प्रयाग क्षेत्र भनेर गएर स्नान गर्ने गरेका हुन्छौँ। त्यहाँ तिनटा नदी बगिरहेका छन्, गंगा, यमुना र सरस्वती। अब एउटा फेरि हाम्रा पनि हाम्रै नगिचै छौँ, प्रयाग क्षेत्रको नगिचै देवघाट, यो पनि प्रयाग क्षेत्र। अब यिनी क्षेत्रमा के हुन्छन् त? सत्सङ्ग। अर्को हाम्रो हृदयलाई पनि प्रयाग क्षेत्र बनाउनु छ। ज्ञान, भक्ति, वैराग्यको संगम स्थल हाम्रो हृदय यदि बनाउन सक्यौँ भने हाम्रो हृदय पनि प्रयाग क्षेत्र बन्दछ। यदि हामीले प्रयाग क्षेत्र बनायौँ भने जति बेला पनि हामी प्रयागमा बस्दछौँ, जहाँ ज्ञान, वैराग्य र भक्तिको धारा संगम स्थलमा हामीले स्नान गर्न सक्दछौँ। जब यो ज्ञान, भक्ति, वैराग्यको संगम स्थलमा हामीले स्नान गर्न थाल्यौँ भने हाम्रो जीवन धन्य हुन्छ। यसैका लागि नै यो धराधाममा मनुष्यको शरीर बनेर आएका हौँ। जब तक यो जीवात्माले यो संगम स्थलमा स्नान गर्दैन, यो संगम स्थलमा पुग्दैन, तबसम्म पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मिनु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर गई पर्नु, यो जीवात्मा यही नै तडपिरहनु पर्दछ। शास्त्रमा प्रयाग क्षेत्रमा सत्सङ्ग भयो, त्यहाँ ऋषिमुनिहरू बसे, सम्पूर्ण पुराणहरू सुने, यो राम्रै हो। हामी पनि पहिलो प्रारम्भिक समयमा यही क्षेत्रमा गएर स्नान गरौँ अनि आफ्नै हृदयभित्र प्रयाग क्षेत्र बनाऊ। जाने बेलासम्म, संसारबाट जाने बेलासम्म यही हृदयभित्र प्रयाग क्षेत्र बनायौँ भने प्रयागमा मरेको मान्छे मुक्ति हुन्छ। ज्ञान भक्ति वैराग्यको बीचमा मृत्यु भएछ भने यो जीवात्माले परमात्मालाई प्राप्त गर्न सक्दछ। यो ज्ञान भक्ति वैराग्यको बीचमा यदि हामी संसारबाट बिदा हुनु परेछ, पाइएछ भने अवश्य नै यो जीवको कल्याण हुन्छ। यो पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यस प्रकारको फन्दामा यो जीवात्मा पर्नु पर्दैन। यसैलाई सङ्केत गर्दै यहाँ वेदव्यासजी भन्नुहुन्छ, अत्यन्त पवित्र स्थल त्यो प्रयाग क्षेत्र, त्यहाँ को बस्दछ त भन्दा आत्मज्ञानी ज्ञानी महापुरुषहरू, सत्य व्रतपरायण, सत्य वस्तुलाई खोज्नको लागि हामी पनि हाम्रै हृदयभित्र ज्ञान वैराग्य भक्तिको साथमा बसेर सत्य वस्तुलाई खोज्नु पर्दछ। सत्य वस्तु भनेको के हो? कहिल्यै पनि नाश नहुने। को हो त्यस्तो? भगवान शिव। कहिल्यै पनि नाश नहुने। तिनै अवस्थामा हिजो पनि थियो, आज पनि छ, भोलि पनि त्यो रहन्छ। हामी नजन्मिँदै पनि थियो, जन्मिँदा पनि छ र हामी गए पनि रहन्छ त्यो सत्य वस्तु। यसैले सच्चिदानन्द रूपाय, त्यसलाई नाम राखे सत चित आनन्द। सत कहिल्यै नाश नहुने। हाम्रा त्यस्तो छ कि छैन यसो हेर्नु ल त घर गएर, कहिल्यै नाश नहुने जात हाम्रा घर छ कि छैन? कतै राखेको ब्याङ्कतिर राखेको छ कि दराजतिर राखेको छ कि यही शरीर पो छ कि? त्यस्तो कहिल्यै नाश नहुने नै आफ्नो वास्तविक सम्पत्ति हो रे। त्यो कहिल्यै नाश नहुने खाले। अब भर्खरै आज छ भोलि नाश हुन्छ, अब त्यो त मेरो त भएन नि। हाड मांसकी बनी पुतलिया उपर जडा है चाम, देख देख के सब लोग रिजावे इनमे नहीं आराम। हाड मासुको शरीरलाई मेरो भनियो, म भनियो, अनि अलिअलि अलिअलि यो शरीर के हुन थाल्यो, धोल्निँदै जान थाल्यो। अनि पछि त उठ्न पनि नसक्ने, बस्न पनि नसक्ने, यही भारी भएर यता दुख्यो उता दुख्यो भन्दा भन्दै यही शरीरले दुःख दिने। यस्तो दुःख दिने खाले सत हुँदैन हो। जुन वस्तुले दुःख दिँदैन, जो सदाकाल रहिरहन्छ, त्यही परमात्मा सत छ। अब त्यो सत जाने बेलासम्म भेट्टाएर जानुपर्छ है, त्यत्तिकै जानु हुँदैन। यो संसारबाट बिदा हुनुभन्दा पहिला नै त्यो सत्स्वरूपलाई जानेर, त्यो सत्स्वरूप मेरो सम्पत्ति हो, वास्तविक मेरो स्वरूप हो र त्यो वास्तविक मेरो धाम हो, म बस्ने ठाउँ हो भनेर यथार्थ निर्णय गरेर, निश्चय गरेर मात्र यो संसारबाट बिदा हुनुपर्दछ। शास्त्र यही भन्छ, हाम्रा ऋषिमुनिहरूले यही भन्छन्, हाम्रा पूर्वजहरूले हामी सबैलाई यही भनेका थिए र भनिरहेका छन्। यसैले त्यो परम स्वरूप सत्स्वरूप परमात्मा परायण ज्ञानी महापुरुषहरू त्यो प्रयाग क्षेत्रमा बसेका थिए। ती कस्ता थिए? महातेजस्वी थिए। जहाँ हृदयभित्र जो अन्तर्वृत्ति बनेको छ त्यसका भित्रको तेज बाहिर निस्केको हुन्छ। तिनीहरू अत्यन्त तेजस्वी थिए। यहाँ त भन्नुहुन्छ भाग्यशाली त्यही नै हो जसले आफूले आफैलाई जान्यो। भाग्यशाली त्यही नै हो जसले यो जीवन प्राप्त गरेर परमात्मालाई जान्यो, त्यही नै भाग्यशाली हो। हामी के भन्छौँ? मैले ठुलो घर बनाएँ, म भाग्यशाली छु।
मेरा परिवार धेरै भए म भाग्यशाली भएँ, हामीले यो भन्छौँ। तर त्यो त केही दिनको लागि मात्रै हो, वास्तविक भाग्यशाली बन्दैन। एकजना मान्छेले ठुलो घर बनाएछन् र त्यो घर प्रवेश गर्ने बेलामा सबैलाई निमन्त्रणा गरेछन्। एउटा भक्त पनि त्यही हुल हुलमा पसेछन् त्यही घरभित्र। उनी दिगम्बर थिए। भित्र गएर प्रसाद तयारी गरेका थिए। त्यो घर मालिकले सबैलाई भन्छ आफ्ना इष्टमित्रहरूलाई, यो घर कस्तो भयो ल भनिदिनुहोस् त। ऊ त मक्ख परेको छ नि त, मेरो घर गतिलो भनिदिन्छन् भनेर। अब त्यो बेला गतिलो भनिदिन नि पर्छ, फेरि प्रसाद त गतिलो खानु पाइँदैन, औतिलो भनिदिने। अन्त सबैले भन्छन् क्या राम्रो घर बनाइछस् तैँले त, अहिलेसम्म अरूले नबनाएको घर तैँले बनाइछस् भनिदिँदा रहेछन् सबैले। ती एउटा सन्त पसेका थिए, कताबाट कुनामा बसेका थिए। उनी खुरु खुरु त्यही कुना रुँदै थिए। मालिक गएर के भयो हजुरलाई? यी सबैले झुटो बोले, त्यसैले मलाई रुन मन लाग्यो। के झुटो बोले त? सबैले यो घर गतिलो भन्छन्, मैले त यस्तो देख्दैछु कि यो घर बनाउने र यो घर एक दिन रहँदैन। गतिलो भए त रोइरहनु पर्ने नि त। एक दिन यो घर पनि रहँदैन, यो घर बनाउने पनि रहँदैन। मैले त यस्तो देखेको छु, यसैले यिनीहरूले सबैले गतिलो भने मलाई रुन मन लाग्यो भन्छन् ती भक्तले। हामी भन्छौँ भाग्यशाली, भाग्यशाली हो। सांसारिक रूपमा हेर्दा आफ्ना परिवार सहित र बस्न, सुखपूर्वक बस्न पाइयो भने भाग्यशाली हौँ। तर वास्तविक मनुष्यको जन्म प्राप्त गरिसकेपछि त यो सम्पत्ति कमाउन पर्यो कि अविनाशी सम्पत्ति कमाए पो अनि भाग्यशाली भयो त। जहाँ हामीले नाशवान सम्पत्तिलाई प्राप्त गरेर भाग्यशाली भन्यौँ भने पूर्ण भाग्यशाली बनिएन। यहाँ शिवपुराणमा वेदव्यासजी भन्नुहुन्छ, भाग्यशाली त्यो हुन्छ जसले कहिल्यै पनि नाश नहुने खाले सम्पत्ति प्राप्त गर्दछ। कहिल्यै नाश नहुने खाले रे, जहाँ गयो त्यहीँ नै साथैमा रहने खाले, कहीँ गए पनि त्यो अलग नबन्ने खाले हो। त्यो सम्पत्तिलाई कमाउने हो भने तब भाग्यशाली हुन्छ। सम्पत्ति दुई किसिमको हुन्छ, एउटा आध्यात्मिक सम्पत्ति हुन्छ, एउटा भौतिक सम्पत्ति हुन्छ। हो, भौतिक सम्पत्ति शरीर निर्वाहको लागि मात्र बन्छ, मन शान्तिको लागि बन्दैन। भौतिक सम्पत्ति शरीर हुन्ज्यालसम्मको लागि मात्रै हुन्छ, शरीर पछि रहँदैन, कसैले लैजान पाइँदैन। मैले यहाँ राखेको यो लैजान्छु भनेर कसैले पनि लैजान पाइँदैन। यसैले आध्यात्मिक सम्पत्तिले अहिले पनि साथ दिन्छ, यो शरीर मृत्यु पश्चात पनि साथ दिन्छ आध्यात्मिक सम्पत्तिले। भौतिक सम्पत्तिले यो शरीरमा केही दिन साथ दिए जस्तो त हुन्छ, तर हैरानी त हैरानी पार्छ फेरि। पहिला भएन भन्ने टन्टो, भइहाल्यो भने कसरी जोगाउने हो भन्ने टन्टो, हैरानी हुँदैन। के गर्ने हो, कता के गर्ने हो, के गर्ने हो। अब कुनै मान्छेलाई दिने हो भने त्यसैले तिर्ने दिने होइन कि कतै राख्ने हो भने अहिले त के के लाउँछ अरे, फेरि देखाउन नै नहुने, हैरानी पार्छ यसले त। हो, यदि हैरानी पार्छ भनेर निष्क्रिय होइन, हामी सक्रिय बन्नुपर्छ, कमाउनुपर्छ, तर त्यतिमा सीमित होइन। योभन्दा पर अर्कै विशेष सम्पत्ति बाँकी छ अझै। हामीले त्यो आध्यात्मिक सम्पत्तिको आर्जनको साथसाथमा यदि भौतिक सम्पत्ति पनि कमाउन, भौतिक सम्पत्तिको साथसाथमा आध्यात्मिक सम्पत्ति पनि कमाउन सक्यौँ भने बल्ल हामी भाग्यशाली। एउटै पखेटाले पक्षी उड्दैन। केवल यो जीवात्माले परमात्मालाई प्राप्त गर्नको लागि केवल भौतिक सम्पत्तिले मात्रै प्रभुलाई प्राप्त गर्न सकिँदैन, तर आध्यात्मिक सम्पत्ति चाहिन्छ। विचार शुद्ध हुनुपर्दछ, चिन्तन शुद्ध हुनुपर्दछ, व्यवहार शुद्ध हुनुपर्दछ। यी दुवै भए भने भाग्यशाली। यहाँ वेदव्यासजीले भन्नुहुन्छ, त्यो प्रयाग क्षेत्रमा बसेका आत्मज्ञानीहरू कस्ता थिए? भाग्यशाली थिए। बाहिर शरीरको लागि पनि उनीलाई शरीर निर्वाहको लागि पनि प्रभुले साथ दिएको थियो। उनीहरूले आफ्नो प्रारब्ध अनुसार जे जस्तो प्राप्त छ त्यसैमा सन्तोष बन्दथे। तर यो शरीर एक दिन फुट्दछ भन्ने दृढ निश्चय गरेर बसेका थिए। फुट्यो भने पनि म जाने ठाउँ यो हो भन्ने थाहा पाएर बसेका थिए। यसपछि पनि यहाँ जाने हो भन्ने थाहा पाएर बसेका थिए। त्यसैले तिनीहरू भाग्यशाली थिए। ती प्रयाग क्षेत्रमा बसेका ज्ञानी महापुरुषहरू, सत्यवर्तीहरू, सत्यको खोजीमा लागेकाहरू अनुष्ठान गर्दथे। त्यही सत्य खोजीको लागि, त्यही परमात्मा खोजीको लागि, र उनीहरू भाग्यशाली थिए। ती मुनिहरूले त्यहाँ बसेर अनुष्ठान गरेका थिए त्यो नैमिषारण्य क्षेत्रमा। त्यहाँ किन आएका त नि? अरू ठाउँमै बसेको भए त हुन्थ्यो नि त। त्यही नैमिषारण्य क्षेत्रमा अथवा त्यो ठाउँमा किन आएका त? त्यो प्रयाग क्षेत्रमा जहाँ साधना गर्न सजिलो अभ्यास परमात्माले तोकिदिएको जुन क्षेत्र हो, त्यो क्षेत्रमा साधकले साधना गर्न सजिलो बन्दछ, सजिलैसँग त्यो प्रभुलाई प्राप्त गर्न सक्दछ। त्यसैले तिनीहरू त्यो ठाउँ रोजेका थिए। त्यही ठाउँमा सुतजीको आगमन भयो। सुतजी तीर्थयात्रा गर्दै वेद व्यासजीसँग शिवपुराण सुनेर, वेद व्यासजी आफ्ना गुरुसँग बसेर शिवपुराण सुनेर अनि त्यहाँबाट निस्केर यात्राको क्रममा त्यो ठाउँमा आइपुग्नु भएको थियो सुतजी। उहाँको हृदय कस्तो थियो? अत्यन्त हर्षित थियो। हृदयभित्र प्रभुको दर्शन गरेर हिँड्नु भएको थियो। जहाँ गए पनि उहाँको दृष्टि कस्तो बनेको थियो त? हरिरेव जगत जगदेव हरि, हरितो जगतो नहि भिन्न तनु, इति यस्य मति परमार्थ गति, स नरो भवसागरमुद्धरति। यस प्रकारको विशाल दृष्टि थियो वेद सुतजीको। यसरी अत्यन्त खुसी हुँदै उहाँ आउनुभएको थियो। देखे ऋषिहरूले स्वागत गरे, सम्मान गरे, आसनमा राखे, प्रार्थना गरे गुरु रूपमा। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सम्पूर्ण ऋषिहरूले सुतजीलाई यसरी वन्दना गरे, हे गुरुजी, हजुरले यो ज्ञान हामीलाई दिनुहोस्, त्यो शिव तत्त्व भनेको के हो, त्यो शिव स्वरूप कसरी जान्न सकिन्छ? यही प्रश्न गर्नको लागि आसनमा राखेर उनीहरूले वन्दना गरे। ततः विनय संयुक्तः प्रोचु साञ्जलयस्तते सुप्रसन्न महात्मान स्तुतिं कृत्वा यथा विधिम्। उनीहरूले आफ्नो विधि अनुसार स्तुति गरे, वन्दना गरे। त्यसपछि पुराण, हजुरले सम्पूर्ण पुराण जान्नु भएको छ, इतिहासहरू जान्नु भएको छ, भूत भविष्य वर्तमान तिनै कालको कुरालाई जान्नु भएको छ। भूत भविष्य वर्तमान तिनै अवस्थालाई हजुरले जान्नुभएको छ। ऋषिहरूले सुतजीसँग भन्दछन्, हजुर लोक कल्याणको लागि यो संसारमा यात्रा गर्नुभएको छ, लोक कल्याणको लागि यो संसारमा यात्रा गर्नुहुन्छ। गङ्गाजी एकै ठाउँमा बगेकी हुन्छन्, जहाँ गङ्गाजीमा जो भक्त जान्छ त्यो भक्तको उद्धार गरिदिनुहुन्छ। हजुर जस्तो गङ्गा सबैको घरमा आउनुहुन्छ, सबै ठाउँमा जानुहुन्छ, सबैलाई पवित्र गरिदिनुहुन्छ।
ऋषिहरूले सुतजीलाई भन्छन्, हजुर ज्ञानी महापुरुष हुनुहुन्छ, सबै ठाउँमा हजुर घुम्नुहुन्छ, सबैलाई पवित्र गरिदिनुहुन्छ। जस्ता जस्ता साधकहरू छन् ती साधकहरूलाई साध्य स्वरूप परिचय गराउने उद्देश्यले हजुरले साधना सिकाउनुहुन्छ। जप गर्नेका लागि जप कसरी गर्ने, भगवानको नाम के हो, नाम सम्बन्धी कुराहरू हजुरले सुनाउनुहुन्छ, यज्ञ सम्बन्धी कुराहरू पनि हजुरले सुनाउनुहुन्छ। फेरि आत्मा अनात्मा के हो, आत्मा भनेको के हो, अनात्मा भनेको के हो, यी आदि कुरा पनि हजुरले सुनाउनुहुन्छ। पात्र अनुसार उपदेश गर्दै हिँड्नुहुन्छ। जसलाई जुन साधना जुन उपदेश गर्नु पर्दछ त्यही साधना त्यही उपदेश दिँदै हजुर यो संसारमा यात्रा गर्नुभएको छ। हे भगवान, हे गुरुदेव, सद्बुद्धि भएका हजुर हुनुहुन्छ। हजुरको बुद्धि तैल बुद्धि बनेको छ। हाम्रो बुद्धि त कता कता अल्मलिएको छ, जसलाई निर्णय गरिदिनु पर्ने हो त्यसको निर्णय गरिदिन सकेको छैन। ऋषिहरू भन्छन् हजुरको बुद्धि यस्तो छ, जुन बुद्धि तैल बुद्धि बनेको छ, सम्पूर्ण विश्व ब्रह्माण्डमा रहेको परमात्मालाई यथार्थ छुट्याउन सक्ने खाले बुद्धि बनेको छ। हाम्रो बुद्धिले त यसरी छुट्याउन सक्दैन प्रभु। बुद्धि तीन किसिमको हुन्छ अरे क्या, तैल बुद्धि, काष्ठ बुद्धि, कम्बल बुद्धि। तैल बुद्धि हुन्छ तेलको थोपा जस्तो, एउटा तेलको थोपा पुस्तकमा पर्यो भने सबै पुस्तकको पातो छाम्दछ। त्यस्तै नै हाम्रो पनि तैल बुद्धि संशोधित बुद्धि बन्यो भने यो विश्व ब्रह्माण्डमा रहेको व्यापक रहेको परमात्मालाई छुट्याइदिन्छ। जसरी हाँसले पानी र दुध एकै ठाउँमा मिसाएकोलाई पानीलाई छोडेर सबै दुधलाई मात्रै पिउँदछ, त्यसै गरी तैल बुद्धिवाला जो ज्ञानी हो त्यसले यो विश्व ब्रह्माण्डमा जड र चेतन एकै ठाउँमा मिसिएको छ, यो जडलाई छोडेर चेतनलाई ग्रहण गर्न सक्ने खाले बुद्धि बनेको हुन्छ, तैल बुद्धि हुन्छ। एउटा हुन्छ काष्ठ बुद्धि, डुङ्गा जस्तो। डुङ्गा एउटा हुन्छ काष्ठ बुद्धि, अलिकति सीमित खाले बुद्धि। पहाडतिर हाम्रा पूर्वजहरूले मोही पार्ने बेलामा एउटा काठको मदानी अड्काउने खोले हुन्थ्यो नि त, अब के भन्थे त्यसलाई, मदानी माथि अड्काउने प्वाल हुन्थ्यो। हजुरबाले त्यो खोलेका हुन्, नातिका पालासम्म त्यो प्वाल जत्रा तत्रै छ। त्यस्तै नै हाम्रो बुद्धि पनि बढ्दै बढ्दैन, उही जस्तो थियो थियो। हाम्रा पूर्वजहरूले यसो गरेका थिए भन्यो, अब त्यो कसरी गरेका थिए, कुन अवस्थामा गरेका थिए, के बेलामा गर्नुपर्ने थियो र गरेका थिए, यसलाई हेर्न थाल्दैन। बाले बिरालो थुने नै क्या श्राद्धमा। एउटा बाबा कहाँ धेरै बिराला थिए रे, श्राद्धको दिन छोइदिन्छ भनेर छोरालाई यी बिराला सबै छोपेर डोकाले ढाक भनेर लागेछन्। उसले डोकाले ढाक्यो, बाबा गए, आफ्नो पालो आयो, आफ्ना पाला घरमा बिरालो नै थिएन। अनि गाउँमा खोज्न गयो, श्राद्ध हो आज बिरालो ढाक्न पर्छ भनेर। तर त्यो बिरालो ढाक्न भनेको त होइन नि त, बिरालो थिएर पो ढाक्न भनेको त। अब काष्ठ बुद्धि भयो भने यो किन भनेको भन्ने थाहै पाउँदैन। अनि त्यो बेलामा धेरै आफ्ना घर बिराला थिए, छोयो ढाक, डोकाले ढाक, मैले श्राद्ध गर्छु भनेका हुन्। श्राद्ध गर्दा डोकाले ढाक्न पर्छ भनेका त होइनन् नि त। अब काष्ठ बुद्धि भयो भने यस्तो हुन्छ कि अब जत्रो पुवाल थियो त्यत्रै भने चाहिँ पहिला किन गरेका हुन् त्यो भन्ने दायाँ बायाँ केही पनि जान्दैन। अर्को हुन्छ कम्बल बुद्धि। कम्बलमा सियो रोप्ने हो भने रोपुन्जेलसम्म त यहीँबाट रोपेको हो भन्ने थाहा हुन्छ, त्यो सियो झिकेपछि यत्नै रोपेको भन्ने पत्तो लाउँछ त। त्यस्तै नै कहीँ कहीँ गएर कथा सुन्ने बेलासम्म ए यस्तो त होइन भने जस्तो त हुन्छ, बाहिर निस्केपछि उही सियो थुते जस्तै। एउटा हुन्छ यो कम्मल बुद्धि, कम्मल बुद्धि, एउटा हुन्छ काष्ठ बुद्धि, एउटा हुन्छ तैल बुद्धि। सबैभन्दा तैल बुद्धि, सबैभन्दा तैल बुद्धि सबैभन्दा उत्तम खाले। हेर्नुहोस्, गीताजीमा यसैलाई भन्नुभयो संशोधित बुद्धि, अव्यवसायत्मिका बुद्धि र व्यवसायत्मिका बुद्धि भनेर गीताजीमा बताउनु भयो। यहाँ पनि व्यवसायत्मिका बुद्धि, माझिएको बुद्धि सबैभन्दा उत्तम तैल बुद्धि हो। त्यो बुद्धिलाई सत्सङ्ग, निष्काम कर्म साधनद्वारा त्यसलाई संशोधित गर्ने, त्यो शुद्ध बुद्धि भएको बुद्धिले यो सम्पूर्ण विश्व ब्रह्माण्डमा रहेको प्रभुलाई, त्यो शिवतत्वलाई छर्लङ्ग छुट्याइदिन सक्दछ। अब त्यही पनि भएन भने बरु काष्ठ बुद्धि बिरालो खोजेर बाँध्दा श्राद्ध त गर्छ। काष्ठ बुद्धि मध्यम खाले, अधम खाले बुद्धि कम्मल बुद्धि। यसैले त्यो कम्मल बुद्धि नबनाउने, सकेसम्म तैल बुद्धि नै बनाउनु पर्दछ। यहाँ ऋषिहरूले सुतजीलाई भन्छन्, हे सुतजी, हजुरको तैल बुद्धि छ, हजुरको तीक्ष्ण बुद्धि छ, हजुरले सबै जान्नु भएको छ। यदि हजुरले हामीप्रति कृपा गर्नुहुन्छ भने त्यो तत्त्व हामीलाई बताइदिनुहोस्, किनकि हाम्रो हृदय अत्यन्त कलुषित बनेको छ,